हेलो हेलो साथीहरू, गुड मर्निङ अनि welcome गर्न चाहन्छु आजको नयाँ भ्लग भिडियोमा। यो चाहिँ एटलिस्ट धेरै महिना पछाडि चाहिँ मेरो भ्लग भिडियो हुँदैछ। अनि म चाहिँ अहिले सिरसिरे डाँडा कोले भ्यूमा रहेको छु। एउटा जङ चलेर टक्क लगाइदिउँ न त, यसो भ्युज ल्याएर पैसै कमाउने, डलरै कमाउने भन्ने आश त छैन। यसो मोनिटाइज भएको च्यानललाई चाहिँ अब फेरि भिडियो नआइराखेर डिमोनिटाइज चाहिँ नगराउन भन्ने चाहिँ मेरो एउटा उद्देश्यको साथ चाहिँ यो भ्लग भिडियो स्टार्ट भइरहेछ। Unfortunately instantly without any content र भ्लग है त साथी। दामी छ, यस्तो बवाल छ हाम्रो सिरसिरे डाँडा कोले भ्यूबाट म जाँदैछु हाम्रो असो अङ्कलको घरतर्फ है त। अब यहाँबाट हिँडेको म कहाँसम्म पुग्छु, भ्लग बनाएको बनाइ बनाएको बनाइ कहाँ पुग्दो रहेछु हेर्न सक्नुहुन्छ। यहाँ मकैहरू चाहिँ यस्तो दामी भएको छ, तर अनि बाँदर सडकदेखि सदनसम्म बाँदरको कुरा उठिरहँदाखेरि अब म केही भन्दिनँ। यो मकैलाई चाहिँ मार्नै मार्ने अरे, बाँदरलाई चाहिँ अब के हो कसो हो, सडकदेखि सदनसम्म बाँदरको कुरो उठिरहँदाखेरि छलफल त तपाईँ नै भन्नु न, म आउँदैछु त्यहाँ। देख्न सक्नुहुन्छ अब यो बाँदर त कहाँ नि हेट, समस्या यति गाह्रो छ। ल यस्तो छ, धान रोप्ने कार्यक्रमहरू भइरहेको छ अहिले गाउँघरतिर। अनि हाम्रो राम अङ्कल हुनुहुन्छ, त्यो बाँदरको बारेमा केही भन्नुहुन्छ उहाँले है त। बाँदर त मार्नै पर्छ। ए हे ल, हाम्रो अङ्कललाई नदेखाएको धेरै हो। हाम्रो भ्लग भिडियोमा स्वागत छ। ल स्वागत छ हाम्रो भ्लग पुरै, हाम्रो भ्लग भिडियोमा स्वागत छ।
स्वागत हो, ल धन्यवाद। पुरै आयो बाँदरहरू।
सदनदेखि सडकसम्म बाँदरको कुरो उठ्यो, के गर्ने होला अब?
अब के गर्ने, गुल्ली हानु, गुल्ली हानु।
मार्ने गुलिया हान्ने हो, के गर्नु भयो यस्तो?
अब के गुल्ली मारे काटो नि अब निलकाँडो
ल ठिक छ, खै काट्न त देखाउँ।
देखा न उता काटेको चाहिँ।
ए आम्मामा, ओहो, ए ए सजावट झै जक्क होइन, के हो के हो नि हो, एत्तेरी यहाँनिर कटाइ हेर्नु, कटाइ, ओहो ओहो, चट चट स्टाइल स्टाइलको कट, टक चट चट गरिएको झ्याट्की, आम्मामा, अच्छा हेट।
अब यता के कटाइ गर्नु, तल धाराको देखाइदिए, स्टाइल स्टाइलको चट चट पुरै होइन त। के गर्यो भन्दा चट चट गर्यो, झ्याप कि झ्याप, यस्तो कटाइ हुन्छ नि त
सडकदेखि सदनसम्म चाहिँ बाँदरको बारेमा पनि कुरा गर्नु पऱ्यो भने
सडकदेखि सदनसम्म उठिरहेको छ, यसलाई कार्यान्वयन चाहिँ गर्नु पर्यो।
दनादनसँग।
यस्तो दामी छ यहाँ, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो अङ्कल घर। सिधा त एकदम अनि नापे जस्तै बनाउनु भयो तपाईँले त। हट निलकाँडा त ल
सडकदेखि सदनसम्म स्थानीय सरकारले पनि पहल गर्नु पऱ्यो,
गर्नु पऱ्यो आमा निलकाँडा ल है त साथी, हेर्न सक्नुहुन्छ ल यस्तो छ।
के दिनु पऱ्यो बाँदरको बारेमा।
हजुर ए यहाँहरू यहाँ आमामामा के दिनु पर्यो
म दिइहाल्छु केही दिनु पऱ्यो, भन्नु पऱ्यो।
लु भनिहाल्नु न लु, बाँदरको बारेमा त यहाँ गाउँ गाउँबाट उठाउनु पर्छ कुरो। ल
नमस्कार, म स्थानीय भोजपुर नगरपालिका वार्ड नम्बर 5 साबिक बोखिम 3 को स्थानीय कृषक।
हजुर
यहाँ बोखिममा मात्र नभएर लगायत देशैभरि अहिले बाँदर आतङ्क मचेको छ। यो बाँदरमा चाहिँ यो बाँदर नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो माननीय ध्रुव राई सायद साथै एक दुईजना अरू माननीयले कुराहरू उठाइराख्नु भएको छ। त्यसमा चाहिँ एक दुईजना अरू माननीयहरूले, विपक्षी माननीयहरूले उहाँहरूलाई रुष्टता राख्नुभएको छ। उहाँहरूलाई चाहिँ अब यो जानकारी छैन होला। उहाँ स्थानीय मान्छेहरू, उहाँहरू त अब काठमाडौँतिर बस्नुहुने मान्छेहरू होला सायद। उहाँहरू गाउँमा आएर, ग्रामीण भेगमा आएर एकचोटि हेर्नुपर्छ। उहाँहरूले स्थानीय उहाँहरूले स्थलगत अवलोकन गरेर हेर्नुपर्छ, अनि उहाँहरूलाई थाहा हुन्छ। बाँदरका बारेमा चाहिँ सदनदेखि के अरे सडकदेखि सदनसम्म चाहिँ यो चाहिँ पहल हुनैपर्छ। हामी जनताको आह्वान हो यो, हाम्रो जनताको यो रुष्ट जनता साह्रै नै यो उयो भएको छ। यहाँ तपाईँको गाउँ छोडेर
भाग्नुपर्ने अवस्था छ।
गाउँ छोडेर भाग्ने अब त बसै छोड्ने अवस्था भइसकेको छ। तपाईँहरूले यो सरकार, स्थानीय सरकार, सदन सबैले यो कुरो चाहिँ बुझिदिनु
केन्द्रीय सरकार नेपाल सरकारले चाहिँ ध्यान दिनु पर्यो त्यो कुरो। मेरो पनि त्यही हो, किनभने किसानै हो म पनि है।
दे ठोक्दैन
हरेक किसानको माग के छ भने बाँदरलाई चाहिँ चाहिने लप्प नियन्त्रण।
त्यो मिलाएर लायो फेरि जे पाए त्यही हाल्लास् फेरि एडिटिङ गरेर हाल।
हजुर हजुर त्यो त म मिलाइहाल्छु नि, नियन्त्रण गर्नु पर्यो। बाँदरले चाहिँ किसानलाई दुःख दिनु भएन।
बाँदर भन्दा यहाँ कुखुरा देखाउने हिँड्छ अन्त यहाँ।
हेट्टेरिकल बाँदरले चाहिँ किसानलाई दुःख दिनु भएन है साथीहरू। यस्तो छ अवस्था। ल मैले जाँदैछु निलकाँडा। आमा ए टाइगर आइज आइज टाइगर, यो चाहिँ टाइगर हो साथी हो। किन किन अब टक्क छैन लादा। ऊ पल्लो घरसँगको मेरो यात्रा छ आजको भ्लग भिडियोमा चाहिँ यस्तै छ है त। बाटोमा हिँड्दै जाँदा डुल्दै जाँदा के कस्ता विषयगत प्रसङ्गहरू उठ्छन् उब्जिन्छन्, ती प्रसङ्गहरूलाई चाहिँ प्रष्ट पार्ने हेतुका साथ तपाईँहरूलाई देखाउँदै कहाँ ट्र्याक्टर छ होला हौ, त्यहाँ पनि जाउँ क्या, ट्र्याक्टर जोताइ भइरहेको छ साथीहरू यतातिर। यही हो गाउँघरको डेली लाइफ। दुई चार घर डुल्दाखेरि यस्तो अवस्था भेटिन्छ। यहाँ अदुवा रोपिराखिएको छ है त, यस्तै यस्तै हो साथीहरू। जाउँ। यी खोर्सानी राम्रै फुल्न आँट्यो हाम्रो गाउँतिर, तपाईँहरूतिर के भयो कमेन्ट गर्नु होला। अनि यसरी हिँड्दै जाँदा डुल्दै जाँदाखेरि एउटा ननस्टप क्लिपहरू लिइराख्ने अवस्थामा चाहिँ यो किसिमका भिडियोहरू, गाउँघरतिरको यो किसिमको सन्दर्भहरू, यो किसिमको अवस्था, यो किसिमको परिवेशहरू उब्जिन्छन्। यही नै हो भ्लग र भ्लग जे छ त्यही, no edit, no filter, no केही, डङ्गा खिच्न ड्याङ्गा हालिदिने है त। त्यो खालको हेतुको साथ चाहिँ म आज भिडियो बनाइरहेको छु, भ्लग भिडियो बनाइरहेको छु। मकैहरू हेर्न सक्नुहुन्छ, तर यो बाँदरले खासै दिन्छ भन्ने चाहिँ आश गरेको छैन। तर हेरौँ अब यो केही सरकारद्वारा पहल भएछ भने नियन्त्रणको लागि केही अपिलो। हा कुखुराले दुःख दियो। ल साथीहरू, फाइनल्ली म चाहिँ फेरि यो घरमा आइसकेको अवस्था छ। यहाँ मौरी छ है, तर हिँडिसक्यो भन्ने सुन्नमा आएको थिएँ। साथीहरू, यो एउटा भ्लग भिडियोमा तपाईँहरूलाई फेरि अब स्वागतम गर्न चाहन्छु। यहाँको परिवेश के छ म तपाईँहरूलाई देखाउँदैछु। के छ परिवेश? साग छ यहाँ टक्क। आज शुक्रबार, भोलि व्यापार होला होइन। खोइ कहाँ गएको तपाईँ? हँ? ल साथीहरू, यस्तो दिमाग है। यहाँ इन्जिन ओइल छ टक्कै, टिलरको कालो भाँडा यस्तो छ है त। I I
यसको भिडियोमा चाहिँ कसैले लाइक, सब्सक्राइब, सेयर के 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 जति सबै केही नगर्नु।
नगर्नु। Thank you very much. के पकाएको यो केरा? केरा फेरि पकाइन्छ है साथी हाम्रो गाउँतिर। तपाईँतिर कहिले पकाउनुहुन्छ कमेन्ट गर्नु होला। हेर्नु है आम्मामा। ए असार 15 स्पेसल, मलाई थाहा छ। असार 15 हो नि त भोलि पर्सि। ल साथी हो, म आजको भ्लग भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। ए 8 मिनट होस् न ल, कति मिनट? 27, 28। ल यस्तै छ साथीहरू हाम्रो गाउँ। पानी मर, पानी पनि मरिसकेको छ। र जे छ त्यही यहाँ ठ्याङ इन गर्दैन त भिडियो।
Bye bye.
अहिले ड्याग ढ्याप होइन, यहाँ 42, अब 15 सेकेन्ड पछि।
के गर्नुपर्ने?
धेरै राम्री छिन् उनी चाहिँ होइन, हाम्रो गाउँकी ब्युटिफुल हुन्, गाउँकी ब्युटिफुल।
नाकमा फुली लाकी छिन्, ब्युटिफुल हुन्। ए गर। Yes, thank you so much for watching साथीहरू। बाई बाई। 8 मिनट भएको छ नि त। ल।